नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भोजपुरका अधिकांश किसान विषादीरहित कृषिजन्य उत्पादनमा व्यस्त, बाँझो जमिनको सदुपयोग गर्दै किसानहरू मनज्ञ आर्जन गर्न सफल। निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलको उद्घाटन। विमानस्थल सुरु हुने भएपछि स्थानीयवासी हर्षित। दाङको रामपुरमा स्वर्गद्वारी आश्रमको जग्गा मोही बाहेक अन्य व्यक्तिको कब्जामा, न्याय नपाएको भन्दै मोही किसानहरू जग्गा धनी प्रमाण बोकेर आन्दोलित। र बाराको निजगढमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु, 5 जना घाइते। आजको प्रदेश समाचार सुरु गरौं भोजपुरका रामप्रसाद राई गाउँपालिकामा किसानहरूले सुरु गरेको अर्गानिक कृषि उत्पादनको समाचारबाट। भोजपुरका रामप्रसाद राई गाउँपालिकाका किसान जैविक अर्थात् अर्गानिक कृषि उत्पादनमा जुटेका छन्। विषादीरहित स्थानीय उत्पादनमा जोड दिने लक्ष्यले गाउँपालिकाले सुरु गरेको नेपाल जलवायु नमुना कार्यक्रमबाट ज्ञान सिप बटुलेसँगै किसान अर्गानिक कृषि उत्पादनमा जुटेका हुन्।
भोजपुरको रामप्रसाद राई गाउँपालिकाले जैविक अर्गानिक खेती प्रणालीमा जोड दिएको छ। बाह्य बजारबाट आउने विषादीयुक्त तरकारी तथा कृषि उपजहरूको आयातलाई निरुत्साहित गर्दै विषादी रहित स्थानीय उत्पादनमा जोड दिने लक्ष्यले नेपाल जलवायु नमुना कार्यक्रम सञ्चालन गरेर किसानलाई अर्गानिक खेतीमा प्रोत्साहन गरेको हो। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, सिप्रेड, इसिमोड संस्था र रामप्रसाद राई गाउँपालिकाको साझेदारीमा नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत अर्गानिक खेतीलाई प्राथमिकतामा राखेर काम अघि बढाइएको हो।
थोपा सिँचाइ मार्फत प्लास्टिक मल्चिङ गरेर चाहिँ हामीले रोपाएको छौँ, कृषकहरूलाई खेती गराएको छौँ। त्यो प्रविधिहरू चाहिँ उहाँहरूले धेरै राम्रो मान्नु भएर चाहिँ अहिले व्यावसायिक खेतीतिर चाहिँ उहाँहरू उन्मुख हुनुभएको छ। अर्ग्यानिक खेतीको लागि हामीले यहाँको कृषकहरूलाई सिकाएको छौँ। त्यसमा चाहिँ झोलमल बनाउने, अब झोलमल पनि 1 2 3 बनाएर जुन प्रयोग गर्न चाहिँ हामीले सिकाएका छौँ।
वर्षेनी खेतीयोग्य जमिनहरू बाँझिँदै गइरहेकाले बाँझो जमिनको सदुपयोग गर्दै किसानलाई अर्गानिक र व्यावसायिक खेती प्रविधिमा जोड्ने योजनाका साथ काम भइरहेको गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले बताएका छन्। यो कार्यक्रम लागू भएपछि धेरै किसान व्यावसायिक अर्गानिक कृषि उत्पादनमा जुटेको अध्यक्ष राईको भनाइ छ। उत्पादित वस्तुको बजारीकरणमा किसानलाई आवश्यक सहयोग गर्दै उत्पादनको आधारमा प्रोत्साहन गर्ने उनको भनाइ छ।
आफैमा पनि स्थानीय सरकारको रणनीति कृषि क्षेत्रमा आत्मनिर्भर बन्दै आन्तरिक आय स्रोतलाई व्यवस्थापन गर्ने र कृषकहरूको जीवनमा हामीले नयाँपन दिने हाम्रो रणनीति छँदैछ। त्यसमा पनि नेपाल जलवायु अनुकूलन कार्यक्रमले हामीलाई थप सेवा पुर्याएको छ, टेवा पुर्याएको छ।
किसानलाई विषादी रहित अर्गानिक उत्पादनमा जोड्न रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 1, 3, 4 र वडा नम्बर 6 मा अर्गानिक खेती विस्तार थालिएको छ। अर्गानिक खेती विस्तारका लागि 5वटा नमुना कृषि सिकाइ केन्द्र निर्माण गरिएको छ। सिकाइ केन्द्रमा वडा नम्बर 1 मा 40 रोपनीमा र वडा नम्बर 6 मा 15 रोपनी गरी 55 रोपनी क्षेत्रमा विभिन्न बालीहरू लगाएर किसानलाई अर्गानिक उत्पादनको लागि आवश्यक ज्ञान दिइँदै आएको छ। नेपाल जलवायु नमुना कार्यक्रमले प्रोत्साहन मिलेको किसानको भनाइ छ।
अब आलु छ, कोपी छ, बन्दाकोपी छ, अनि मटर छ, तल एक गरा पुरै मटर छ, मटर पनि छ। पालिकाले राम्रो सहयोग दिनुभएको छ। अब यो जति यहाँनिर अब यो मल बिउ अब भनौँ यस्तो यो के भन्छ यो प्लास्टिक छाप्ने यो मन्टिङ होइन, सबै पालिकाले नै यहाँनिर सहयोग गर्छ।
विगतका वर्षबाट वडा नम्बर 1 खेनामा नेपाल जलवायु नमुना गाउँ घोषणा गरेर आवश्यक काम भइरहेको छ। यो गाउँमा भइरहेको कामलाई निरन्तरता दिँदै अन्य वडाहरूमा पनि विस्तार थालिएको हो। किसानलाई विषादी रहित कृषि उत्पादनमा जोड्दै स्थानीय स्तरका सहकारीसँग सहकार्य गरेर व्यावसायिक खेतीमा जोड दिएको वडा नम्बर 6 का वडाध्यक्ष एकराज आचार्यले बताएका छन्। वडामा नमुना सिकाई कार्यक्रम सञ्चालन भइरहेकोले किसानलाई थप सहजता भएको उनको भनाइ छ।
वडामा चाहिँ एउटा सहकारी छ वडा स्तरको, र त्यो सहकारी मार्फत हामी यहाँ भएका उत्पादनहरू चाहिँ काठमाडौँको बजारसँग जोड्न खोजिरहेका छौँ, ताकि यहाँको कृषकले उत्पादन गरेका चिजहरू बढीभन्दा बढी मूल्यमा बेच्न पाउनुहोस् र उहाँहरूको आय आर्जन चाहिँ के अरे वृद्धि गर्नुहोस् र उहाँको जीवनयापन चाहिँ सहज ढङ्गले होस् भन्ने हामीले त्यो परिकल्पना गरेका छौँ।
जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत कृषि लगायत अन्य वातावरण संरक्षण सम्बन्धी कार्य गर्नको लागि यो वर्ष 1 करोड 50 लाख बजेट रहेको गाउँपालिकाले जनाएको छ। यो बजेटबाट जलवायु परिवर्तनलाई ध्यानमा राख्दै कृषिसँगै मुहान संरक्षण, पैदल पर्यटकीय क्षेत्रको विकासमा समेत काम भइरहेको छ। यहाँ उत्पादन हुने विभिन्न खालका बालीहरूको व्यवस्थापनका लागि मिश्रित बाली, घुम्ती बाली र प्लास्टिक टनेलमा तरकारी खेती, बालीको जातीय परीक्षण गर्ने, स्थानीय रैथाने बालीको संरक्षण गर्ने लगायत काम भइरहेको छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अब तिनाउ खोलामा निर्माण भएको झोलुङ्गे पुल चढ्न यात्रीलाई शास्ति भएको सम्बन्धी समाचार। रूपन्देहीको कोटहीमाई गाउँपालिका 2 स्थित तिनाउ खोलामा निर्माण भएको झोलुङ्गे पुल चढ्न नै यात्रीलाई शास्ति हुने गरेको छ। यात्रुहरूलाई वारपार गर्न सहज होस् भनेर खोलामा निर्माण गरिएको पुलको दुवै छेउ भाग निर्माण नहुँदा पैदल यात्रीलाई पुलमा चढ्न अर्को पुलको सहायता लिनुपर्ने बाध्यता छ। झोलुङ्गे पुलले यात्रा त छोटाएको छ, तर यसले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। कोटहीमाई 2 र 5 ओडालाई जोड्ने गरी निर्माण गरेको पुलले पूर्णता नपाउँदा स्थानीय जोखिममा छन्। पुलसम्म पुग्ने भर्याङ चढ्नुपर्ने बाध्यता छ। सडकभन्दा अग्लो स्थानमा बनाइएको उक्त झोलुङ्गे पुल पुग्नका लागि बाँसको भर्याङ हालिएको छ। यात्रु सोही भर्याङ चढेर पुल पुग्ने गरेका छन्। पुलको दुवै मुखमा राखिएका कामचलाउ बाँसको भर्याङ त्यति सुरक्षित पनि छैनन्। केटाकेटी, ज्येष्ठ नागरिक तथा अशक्तका लागि बाँसका भर्याङ चढ्न र ओर्लन कष्टकर बनिरहेको छ। खोला तर्ने अरू उपाय नभएकोले बाटोभन्दा उत्तर खेतबारी नजिक निर्माण गरिएको पुलबाट जोखिम मोलेरै भए पनि हिँड्न बाध्य भएका छन् स्थानीय। झोलुङ्गे पुल निर्माण थालिएको 3 वर्ष भयो, तर पनि अझै सकिएको छैन। पुलको दुवैतर्फ पहुँच मार्ग निर्माण गरिएको छैन। त्यसैले पुलबाट ओहोर दोहोर गर्न दुवै किनारमा रहेका पिलरमा भर्याङ ठड्याइएको छ। पुल निर्माणका लागि उपभोक्ता समिति गठन गरेर 2077 माघ 27मा कार्यादेश दिइएको थियो। 2077 सालमा सम्झौता भएको पुल निर्माणका लागि निर्वाचन क्षेत्रगत कार्यक्रम अन्तर्गत करिब 62 लाख, कोटहीमाई गाउँपालिकाबाट 10.5 लाख रुपैयाँ विनियोजित पुलको लागत 80 लाख रुपैयाँ हो। तर पुल निर्माण भने 4 पटक म्याद थप गर्दा पनि अझै सम्पन्न नहुँदा स्थानीयले खोला वारपार गर्न शास्ति खेप्नु परेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कालीकोटको सुनथराली विमानस्थल निर्माण सुरु भएको 38 वर्षपछि उद्घाटन भएको सम्बन्धी खबर। कालीकोटको सुनथराली विमानस्थल निर्माण सुरु भएको 38 वर्षपछि उद्घाटन भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती लगायतले आज विमानस्थलको उद्घाटन गरेका हुन्। आज विमानस्थलमा नेपाल एयरलाइन्स र यति एयरलाइन्सका दुईवटा विमान अवतरण भएका छन्। हिजो मात्र विमानस्थलमा नेपालगञ्जबाट उडेको तारा एयरको जहाजले परीक्षण उडान गरेको थियो। 2042 सालमा निर्माण सुरु भएको सुनथराली विमानस्थलको काम 2079 माघ 11 गते सकिएको थियो। यसअघि 3 पटकसम्म मिति तोके पनि विमानस्थलको उद्घाटन हुन सकेको थिएन। 2042 सालमा तत्कालीन जिल्ला विकास समिति कालीकोटले 1 लाख रुपैयाँ रकम विनियोजन गरेर विमानस्थल निर्माणको काम सुरु भएकोमा 38 वर्षपछि काम सकिएर उद्घाटन हुँदा स्थानीयवासी खुसी भएका छन्। अब इलाम उपचुनावको निमित्त उम्मेदवारी दर्ताको मिति तय भएको समाचार। इलाम 2 र बझाङ 1 को 1मा हुने उपचुनावका लागि 24 चैतमा उम्मेदवारी दर्ता हुने भएको छ। फागुन 24 देखि 30 गतेसम्म दल दर्ताको समय तोकिएको छ।
24 चैतमा उम्मेदवारी दर्ता हुनेछ भने 27 गते अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गरिनेछ। चैत 28 देखि वैशाख 12 गतेसम्म निर्वाचन प्रचार प्रसारको अवधि तोकिएको निर्वाचन आयोगले जनाएको छ। 15 वैशाखमा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। अब धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गाको हकको बारेमा मोहीहरूले गरेको आन्दोलनबारे समाचार। नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व कायम छ। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ भने अर्कोतिर मोही किसान जग्गाधनी प्रमाण बोकेर न्याय मागिरहेका छन्।
सडक दुर्घटनामा परी शारीरिक अशक्त बनेका मनोज चौधरी गत फागुन 8 गतेबाट लगातार आफ्नो माग पूरा गर्न धरना तथा आन्दोलनमा लागेका छन्। आफ्नो रगत पसिना बगाएर भए पनि सम्बन्धित निकायको ढोकामा न्याय माग्न जाने उनको दैनिकी नै बनिसकेको छ। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू आन्दोलित भएका छन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको उनीहरूको भनाइ छ।
मोही पूर्जालाई रातो पूर्जा गराउनको लागि आन्दोलन धरना टेक्नको लागि यहाँ आएको गर्न पर्यो नि। यति धेरैजना मान्छेहरू हुन्छन्, धेरैजना मोही पीडितहरू हुनुहुन्छ, त्यहाँहरूलाई सबैलाई त रातो पूर्जाको लागि यहाँसम्म आउनु भएको छ नि।
मोही कायम भएका जग्गाको पूर्जा पूर्ण रूपले पाउन पीडितहरूले बजारको मुख्य सडकमा सुत्नेदेखि लिएर हलो जुवा बोकी थाल बजाउँदै र्याली गर्नेदेखि जिल्ला प्रहरी कार्यालय, नापी कार्यालय तथा जिल्ला प्रशासन कार्यालय घेराउ गरी धरना दिने लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। यति मात्रै कहाँ हो र, उनीहरू त्रिपाल लगाएर प्रशासन अगाडि 24 घण्टा धरनामा समेत बसेका छन्। उनीहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। आश्रमको 1034 बिघा 17 कट्टा 7 धुर जग्गामध्ये 753 बिघा जग्गामा मोही कायम रहेको स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको तथ्याङ्कमा उल्लेख छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर टुक्राँदै जाँदा 3005 घरधुरी रहेका छन्, जसमा 15,000 बढी सदस्य आश्रित छन्।
हाम्रो अधिकारको कारणले गर्दाखेरि हामी अधिकार प्राप्तको लागि हामी धरनामा बसेका छौँ। हामी चाहिँ अब माग पुरा हुन्छ भनेर नै आउँछौँ। अब माग पुरा गर्ने अहिले सरकार र भनौँ हाम्रा शुभचिन्तकहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
2062 चैत 14 गते सर्वोच्चले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको श्वेततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परम आदेश जारी गरेपछि मोही किसान जग्गाको अधिकार पाउनबाट वञ्चित भएका हुन्। आश्रमका विषयमा सर्वोच्चबाट फैसला समेत भएकोले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ।
मैले तपाईँलाई देखाउन चाहे यो मेरो घाँटीमा टाँसिएको मोही पूर्जा हो। हेर्नुहोस्, मेरो बाबुबाजेले बनाएको जमिनको मा चाहिँ मेरो बाजेको नाममा चाहिँ यसमा मोही लागेको छ। त्यो मोही पूर्जाको चाहिँ यो मैले पूर्जा यहाँ टाँसेको छु। यही मोही पूर्जाको अधिकार राज्यले मोही पूर्जा दियो तर अधिकार दिएको छैन। यही अधिकार प्राप्तिको लागि हामी आन्दोलनमा यहाँ उभिएका छौँ।
जिल्ला प्रशासन कार्यालयमा गुठी पीडित सङ्घर्ष समितिका प्रतिनिधिसँगै सर्वदलीय बैठक बसी कानुनी एकाधिकार नभएको कारणले पीडितहरूको समस्या समाधानका लागि नेपाल सरकार समक्ष सिफारिस गरी पठाउने निर्णय भएको छ। सोही बमोजिमका कार्यहरूबाट निकास निकाल्ने प्रक्रिया अगाडि बढ्ने जिल्ला प्रशासन कार्यालयले बताएको छ।
उहाँहरूको माग खास गरी अब जुन स्वर्गद्वारी गुठीको नाममा उहाँहरूले त्यो गुठीको जग्गामा उहाँहरूले विगत लामो समयदेखि उहाँहरूले आबाद गर्दै आउनुभएको मोहीको रूपमा त्यो पूर्जा पनि प्राप्त गरेको, तर अहिले चाहिँ अब त्यो विभिन्न कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ त्यो लाल पूर्जा प्राप्त स्वामित्व प्राप्त गर्न नसकेको, दोष स्वामित्व रहेको भन्ने विषय, त्यसलाई हटाउनु पर्यो भन्ने विषय उहाँहरूको माग छ।
लमही नगरपालिका 4 अर्नहवामा र घोराही उपमहानगरपालिका 2 रामपुरमा आश्रमको जग्गा मोही बाहेकका अन्य व्यक्तिले पनि कब्जा गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा कब्जा भएको जग्गा अहिले पनि विभिन्न बहानामा विभिन्न समूहबाट कब्जा हुँदै आएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बारामा ग्यास पड्किँदा भएको दुर्घटना सम्बन्धी समाचार। बाराको नेजगढ नगरपालिका 7 नेजगढ बजारमा रोहित वर्कसपमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा नेजगढ 5 का अन्दाजी 45 वर्षीय रेशम मगर रहेको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी दधिराम देउपानेले बताए। मगरको बयोधा अस्पताल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। उनका अनुसार घटनामा 5 जना घाइते छन्। घाइते हुनेमा बाराका 45 वर्षीय सूर्यबहादुर थापा, वीरगञ्ज 9 पर्साका फिरोद देवान, 20 वर्षीय ऋतु रजत, भारतीय नागरिक 35 वर्षीय राकेश जयसवाल र 20 वर्षीय अरविन्द शाह छन्। घाइतेको बयोधा अस्पतालमा उपचार भइरहेको छ। सोमबार मध्याह्न 12 बजे रोहित वर्कसप लेथमा ग्यास वेल्डिङ गर्ने क्रममा सिलिन्डर पड्किएको थियो। अब देवदह नगरपालिकाको नगर प्रमुख र नगर प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिएको सम्बन्धी समाचार। एकलौटी र अपारदर्शी निर्णय गरेको भन्दै देवदह नगरपालिका 7 वडाका वडाध्यक्षले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका छन्। आज नेपाली काङ्ग्रेस र राप्रपाबाट निर्वाचित जनप्रतिनिधिले नगर प्रमुख ध्रुवप्रसाद खरेल र प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। नगरपालिकामा मेयर र प्रशासकीय प्रमुखको मिलेमतोमा अपारदर्शी निर्णय भएको भन्दै वडाध्यक्षहरू विरोधमा उत्रिएका हुन्। नगर प्रमुख उपप्रमुखका नामका योजनामा अपारदर्शी तरिकाले सम्झौता गरी भुक्तानी गरिएको, नगर प्रमुखले आफ्नो कुल मन्दिरमा रकम विनियोजन गर्दा वडाको सहमति नलिएको, वडा नम्बर 8मा नदीजन्य पदार्थको अवैध चोरी तस्करी गर्ने ट्र्याक्टर एक्साभेटरलाई नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा राजस्व नली छाडिएको वडाध्यक्षहरूको भनाइ छ। सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन नमानेको, शिक्षक तथा कर्मचारी नियुक्ति अपारदर्शी भएको, करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषबाट आबद्ध नगराएको पनि वडाध्यक्षले बताएका छन्। नगरस्तरीय खेलकुद समिति गठन प्रक्रियामा बहुमतबाट निर्णय गरिएको, उपभोक्ता समितिलाई काम गरिसक्दा पनि भुक्तानी लिन पटक पटक धाउन बाध्य पारिएको, कोरम नपुग्दा नपुग्दै घर घरमा हस्ताक्षर गराएर नगरसभा सञ्चालन गरिएको, कार्यपालिकाको निर्णय बिना नगर प्रमुखले तोक आदेशको भरमा विभिन्न शीर्षकमा रकम बाँडेको वडाध्यक्षहरूको आरोप रहेको छ। आन्दोलनमा देवदह नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दीपक नेपाल, वडा नम्बर 3 का वडा अध्यक्ष यज्ञ अर्याल, वडा नम्बर 4 का वडा अध्यक्ष दमननाथ रेग्मी, वडा नम्बर 9 का वडा अध्यक्ष मोहनबहादुर जेसी, वडा नम्बर 10 का वडा अध्यक्ष एक बहादुर सुनार, वडा नम्बर 11 का वडा अध्यक्ष दुधनाथ यादव र वडा नम्बर 12 का वडा अध्यक्ष डेकबहादुर सारू सहित 15 जना जनप्रतिनिधि सहभागी छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोजपुरका अधिकांश किसान विषादीरहित कृषिजन्य उत्पादनमा व्यस्त, बाँझो जमिनको सदुपयोग गर्दै किसानहरू मनग्य आर्जन गर्न सफल। निर्माण सुरु भएको 38 वर्षपछि कालीकोटको सुनथराली विमानस्थलको उद्घाटन। विमानस्थल सुरु हुने भएपछि स्थानीयवासी हर्षित। दाङको रामपुरमा स्वर्गद्वारी आश्रमको जग्गा मोही बाहेक अन्य व्यक्तिको कब्जामा, न्याय नपाएको भन्दै मोही किसानहरू जग्गाधनी प्रमाण बोकेर आन्दोलित। र बाराको नेजगढमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु, 5 जना घाइते। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।